जेमा पनि आलु मिक्स हुन्छ। जस्तै मानौँ कि आलु भनेको छोरा मान्छे जस्तै हो। हेलो साथीहरू, welcome back to my YouTube channel. फेरि पनि हजुरहरूका माझमा आइसकेको छु। साथीहरू, के छ हालखबर? पक्कै पनि आरामै हुनुहोला, कुशल कुशल हुनुहोला भन्ने आशा गरेको छु। म पनि एकदमै सन्चै छु भन्ने जानकारी गराउन चाहन्छु। आज फेरि म तपाईँहरूलाई नयाँ नास्ता लिएर आएको छु साथीहरू। नयाँ नास्ता पकाउनेवाला छु। आज के पकाउनेवाला छु भनेर तपाईँहरूलाई देखाउन चाहन्छु। आज मेरो नयाँ नास्ता पाक्नेवाला छ है त साथीहरू। हिजो अस्तिका भिडियोमा एकदमै धेरै माया गरिदिनु भएको छ। अबदेखि फेरि आजको यो भिडियोमा पनि एकदमै धेरै माया गरिदिनु हुनेछ भन्ने पूर्ण आशा गरेको छु साथीहरू। अब म चाहिँ हजुरहरूलाई देखाउन चाहन्छु आज के नास्ता बनाउनेवाला छु। त्यो नास्ता चाहिँ म बनाउने बेला चाहिँ पुरै देखाउने छु, तपाईँहरूलाई सरप्राइज हुनेछ लास्टमा त्यसको मैले के बनाउनेवाला छु है त। जाउँ अब नास्ता बनाउँ। साथीहरू, नास्ताको लागि मैले चाहिँ यो यति दुईवटा मात्रै कागती, धनियाँ अनि त्यसपछि बेसनको पिठो, जिराको धुलो लिएर रेडी पारिसकेको छु। आलु पनि पाकिसकेको नलागिसकेको छ। हेर्नलाई एकदमै एक्साइटेड हुनुहोला साथीहरू, सबैजना कुरेर बस्नुहोला, सुरुदेखि अन्तिमसम्म नछुटाई भिडियो हेर्नुहोला, स्किप नगरी हेर्नुहोला भन्न चाहन्छु सबैजनाले है त। कुनै पनि आलुको प्रकार बनाउनलाई आलु स्याउनु पर्छ, आलु पकाउनु पर्छ, त्यो सबैलाई थाहै हुन्छ साथीहरू। यो आलु भनेको विशेष गरेर साथीहरू, यो आलु जेमा पनि मिक्स हुन्छ साथीहरू, जेमा पनि आलु मिक्स हुन्छ। जस्तै मानौँ कि आलु भनेको छोरा मान्छे जस्तै हो, जेमा पनि ठिक्क हुने साथीहरू, बुझ्नुभयो? यसमा चाहिँ यो आलु चाहिँ जसमा पनि ठिक्क हुन्छ, छोरा मान्छे पनि जोसँग पनि ठिक्कै हो, केटीसँग पनि ठिक्कै, अर्काको बुढीसँग पनि ठिक्कै, अलि बुढीसँग पनि ठिक्कै, बच्चासँग पनि ठिक्कै हुन्छ। त्यस्तै आलु पनि त्यस्तै हो। मैले चाहिँ आलु सोडेर रेडी बनाइसकेको छु। त्यसमा मसिनो गरेर काटेको धनियाँ राखिसकेको छु। यसमा चाहिँ अब मैले खुर्सानी राख्नेवाला छु। यो हो मसिनो गरी काटेको डल्ले खुर्सानी। यो क्यामेराले पनि कस्तो मधुरो मधुरो देखाएर रिस उठ्ने। हो डल्ले खुर्सानी, यसमा मैले डल्ले खुर्सानी मिक्स गरिसकेको छु साथीहरू, हैन। अब चाहिँ यसमा मैले नास्ता चाहिँ बनाउँदैछु भेज, हैन। अब यसमा चाहिँ मैले आवश्यक अनुसारको नुन लाग्ने जति, अनि त्यसपछि बेसार थोरै हल्का पहेँलो पहेँलो त बनाउनु पर्यो। यो सेतो कसले खान्छ र साथीहरू, यो सेतो स्वादिष्ट नै हुनु पर्यो, हेर्ने बेला खाउँ खाउँ जस्तो लाग्ने पनि हुनु पर्यो त। अनि त्यसपछि अब कुछ नै मिक्स नै गरेका यो मसिनो गरी पिसेको जिरा, बास, यति हो मेरो मरमसलाहरू। अब यत्रा पौजाले, यत्रा छ नि हातका पौजा, यत्रा पौजाले अब यसलाई गोलमोल पार्ने पर्ने हुन्छ साथीहरू। ओ पोल्यो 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 पोल्यो, oh my god, oh my god, oh my god, पोलेको साथीहरू। ओहो, चमचले गराउनु पर्यो, सकेन सकेन जस्तो छ। मैले चाहिँ यो मसला रेडी पारिसकेको छु साथीहरू। अब चाहिँ बेसनको पिठो रेडी पार्छु ल। बेसनको पिठो पनि मैले रेडी बनाइसकेको छु साथीहरू। यसमा पनि आलुमा जस्तै मैले चाहिँ हल्का के अरे जिराको धुलो अनि त्यसपछि नुन र बेसार मात्रै राखेको छु, अरू केही पनि राखेको छैन। सिम्पल साधारण हो साथीहरू, भेज हो नि त भेज। अनि तेल एकदमै रातो भइसकेको छ। अब यसमा चाहिँ झरररररर पारेर पकाउनेवाला छु। लास्टमा के बन्दो रहेछ है त साथीहरू। साथीहरू हेर्नुहोस् त, कोहीको सिङ छैन, कोहीको पुच्छर छैन, कोहीको केही छैन। यस्तो खालको भन्यो के भन्यो, यसको नाम राखिदिनु होला ल, म लास्टमा भन्छु भनेको थिएँ। अलिकति पाक्दैछ अझ यहाँ गुजु गुजु पारेर हेर्नुहोस्। यस्तो पनि अब खाने नखाने हजुरहरू जान्नुहोस्। यो मैले त हेर्दै मलाई खाउँ जस्तो त लागेको छैन, तेल मात्रै भरिरह, आलु के हो के हो अर्कै भइरहेछ साथीहरू। यस्तो बनाए सिपले यस्तो जाने गाह्रो छ मलाई। अब यस्तै छ मेरो भिडियो साथीहरू होइन। अचार पिस्नु पर्यो, खानु पर्यो, खाया पनि कति देखाइराख्नु होइन। यो पकाएको मात्रै देखाएँ तपाईँहरूलाई, खाएको चाहिँ मैले देखाएन। अब मेरो भिडियो यहीँसम्मको छ साथीहरू। छोटो अनि मिठो प्यारा जनताहरू, मेरो मायाहरूलाई यति मिठो तरिकाको मैले भिडियो छोड्दै तपाईँहरू माझबाट ओझेल पर्न चाहन्छु साथीहरू। फेरि भेटौँला अर्को भिडियोमा भन्दै बाई बाई साथीहरू, टेक केयर।